Hi everyone, welcome back to new day and new vlog को सुरुवात भइसकेको छ साथीहरू। कस्तो देखेको छु? च्वाक देखेको छु नि। मेरो देश तथा विदेश संसार रहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू। आज पनि न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ। कहाँ जान चाहिँ के गर्न चाहिँ भन्ने कुरा त कोमलले त तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। त्यो न्यु पो खोज्छ है ढोकाले। आश गरेको छु साथीहरू, हिँड्नु मम्मी गरेको छु। मेरो मम्मीलाई चाहिँ के के, हेलो मम्मी, हेलो।
हेलो भाइ। हेलो।
मेरो मम्मीलाई चाहिँ के के काम परेको छ अरे, अनि मम्मीले चाहिँ जाने भन्दै हुनुहुन्छ साथीहरू। अनि त्यही भएर चाहिँ म चाहिँ मम्मीलाई लिएर जान लागेको छु। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न, हेर्नुहुन्न कि जस्तो मलाई डाउट पो लाग्छ हो साथीहरू। स्किप गरी गरी हेर्नुहुन्छ कि जस्तो लागिरहेछ। किन हो, भ्युजको त सत्यानाश भइरहेछ त साथीहरू होइन। अरूले गराउने र मैले गराउनुमा के फरक छ र? मैले पनि त्यत्तिकै मेहनत गर्छु, मैले पनि त्यत्तिकै मेहनत गर्छु, मैले पनि त्यस्तै भिडियो बनाउँछु है। तपाईँहरूसम्म नपुग्या हो कि तपाईँहरूले नहेर्या हो कि, म त बुझ्नै गाह्रो भइरहेछ त साथीहरू। के भएको हो र है मम्मी? ल त साथीहरू, कहाँ जान्छु के गर्छु भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है। स्किप नगरेर हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। Stay tune, I love you all. मेरो घरको छेउमा फुलेको फुलै साथीहरू हेर्नु त, फुल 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 यस्तो राम्रो फुलेको च्याट्ट परेर। अब त छेउछाउमा सबैले काटेका छन्। ऊ त्यहाँनिर पनि फुलेको रहेछ। ऊ त्यहाँनिर।
त्यहाँनिर
पनि फुलेको छ। र मोटो भ्लग हेर्नु चाहिँ साथीहरू, अलिकति भए पनि मोटो भ्लग हेर्नु ल। म चाहिँ मम्मीलाई चाहिँ सिधै सिल्ले चल्ला टिप्या चाहिँ गरेर उरेर मम्मीलाई चाहिँ म चौकेर सोलर बोर्ड लिएर आएको छु। के को सोलर बोर्ड लिएर आएको छु? एसबिआई ब्याङ्कमा। ब्याङ्कमा जान सकिँदैन, ब्याङ्कमा चाहिँ टोकन लिएर आउनुपर्छ। टोकन लिएर आउँदाखेरि चाहिँ साह्रै पालो आउन कने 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 हुन्छ। अनि यहाँ चाहिँ जे होस् सहुलियत नै हुन्छ। कलर पालो आयो, साधन भएपछि सोलर बोर्ड आउन नै बेस्ट हुन्छ कि। जानुहुन्छ मम्मी? म यहीँ बस्छु है। सोलर बोर्ड आउन नै बेस्ट हुन्छ। के हो आज त पुरै मान्छे कारै लिएर आएको छ नि त। मेरो मम्मीको चाहिँ एन्ट्री भइसक्यो भित्रतिर। चट्ट लाएर मम्मीले चाहिँ यहाँबाट अहिले पेन्सन निकाल्नुहुन्छ। अनि पेन्सन निकालेर फेरि मम्मीको के के काम छ अरे क्या साथीहरू। है गाह्रो छ गाह्रो, के के काम छ अरे। कस्तो राम्रो हाम्रो चौघेराको सोलर बोर्डै साथीहरू। चट्ट मैले अघि योभन्दा अगाडिको पहिला पहिला भिडियोहरू पनि तपाईँहरूलाई देखाउन त सकिरहेको छु कि, तर जे भए पनि फेरि हेर्न सक्नुहुन्छ। ऊ पारि पनि फुल फुलेको रहेछ ट्याक्क लाएर है। आज पनि हेर्न सक्नुहुन्छ। गार्ड सार्ड सेक्युरिटी सेक्युरिटी छ त सब त यहाँ है। एकछिन यहीँ बस्छु, मम्मी पालो जानुभयो मम्माले हिजो। ऊ त्यहाँदेखि कस्तो मजाले दाउराहरू सुकेको छ क्या। हो सुकेको हो कि के हो यो? सुकेकोहरू के दाउराहरू, दाउरा साउराहरू गरेर र भारी बोकेर ग्याङ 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 जान्छु र अनि फेरि मम्मी चाहिँ भित्र जानुभएको साथीहरू, म चाहिँ बसेको छु भित्र, मेरो काम छैन कि। यो घिनामनु नहुँदाखेरि पनि हुन पुग्ने, हुँदाखेरि पनि बेरेर हैरान हुने कि। तपाईँहरूले चाहिँ मैले एउटा सजेसन दिन्छु ल साथीहरू, तपाईँले चाहिँ सिक्री बनाउनु लाउनु भयो भने यति लङ चाहिँ नबनाउनु होला है, किनभने यति लङ बनाएपछि बसमै गाँठो पर्ने रहेछ क्या। मैले त्यो एक्सपिरियन्स मैले भोगेको। अब एकचोटि अब बनाउँदाखेरि चाहिँ कति धेरै ज्याला लागेको साथीहरू। पहिला बनाउँदाखेरि चाहिँ 12,000 रुपियाँ ज्याला मात्रै लागेको थियो यो बनाउँदाखेरि, तर अहिले चाहिँ लङ भएर क्या, यो लङ भएर ओरेर यहाँ बेरिएको बेरिएको गर्छ, कोमलले चाहिँ छोइरहन्छ, यहाँ यो घुमाएको घुमै गर्छ भनेर तपाईँहरूलाई यस्तो लाग्न सक्छ। तपाईँहरूलाई यस्तो लाग्न सक्छ भन्नाले मेरो बुढोले भनेको है, मेरो बुढोले चाहिँ भन्नुभयो, अरूले पनि त नोटिस गर्नुहुन्छ होला होइन, तर मेरो बुढोले, मेरो हस्बेन्डले पनि नोटिस गर्नुहुँदो रहेछ, यो तैँले घुमाइरहन्छस् भिडियो बनाउने बेला किन छोइरहन्छस् भनेर भन्नुहुन्छ। तर यो मेरो चाहिँ के हो भने ऊ हो क्या, यो अल्झ्या हुन्छ क्या। ऐ पैसा नोटिस गरिदिन, ठ्याक्क भिडियो गर्ने बेला चाहिँ क्यामेराको ठ्याक्क एङ्गल ऊ गर्दाखेरि चाहिँ अनुहार गर्दाखेरि चाहिँ यो घुमेको देखिन्छ। अनि घुमेको देखिँदाखेरि चाहिँ अनि देखेपछि फेरि बटार्न मन लागिहाल्छ, बटार्न मन लागेपछि फेरि कोमलले सुन्छ है भन्ने हुन्छ साथीहरू। ए गाडी चोर्ने विचार छ कि क्या हो, मलाई मारेर चोरी मात्र न त त्यसै पार्नु।
बसेको छु है साथीहरू, बसेको छु मम्मीलाई लिएर आएर बसेको छु। कति राम्रो मेरो कपाल के, म कति राम्री छु कि नि साथीहरू, म कति राम्री छु कि आमामामामामामा, म जस्तो राम्री त संसारमा कोही छैन कि या जस्तो लाग्छ कहिले कहिले त। अलिकति मोटी भयो क्या, हो कि नै ल भन्नु त, हो कि नै ल भन्नुहोस् त, अलिकति मोटी भइदियो क्या, नत्र भने त म जस्तो राम्री त यो संसारमा कोही पनि छैन होला। आफूलाई आफै ए आँखा खोजेर फाइट लालोस् यस्तै गर ल साथीहरू। खासमा चाहिँ मेरो मम्मीलाई चाहिँ मैले पेन्सन क्याम्पबाट लिएर आइसकेँ। अनि त्यसपछि मम्मीले फेरि अब पेन्सन क्याम्पमा आइसकेपछि फेरि बजार आइसकेपछि मेरो मम्मीलाई फेरि एउटा नरिवल नखाने चित्तै बुझ्दैन नि मम्मी। नरिवल पानीले चाहिँ तागत दिन्छ अरे। अनि त्यही भएर चाहिँ एउटा नरिवल पानी चाहिँ नखाँदै मम्मीलाई जान मन लाग्दैन। अनि त्यही भएर चाहिँ हामी ट्याक्क लगाएर नरिवल काटेर ल्याइदिनु भएको छ। दुई नरिवल पनि के साह्रो महँगो हो, यत्रोको चिउ मोरङ च्याङ्चे छ, 200 रुपियाँ एउटा अरे। आहा खान्न, जिब्रा फेरि फुटेर कस्तो आएको छ। अनि यत्रोको छ 200 रुपियाँ अरे। पानी छ कि छैन भित्र फेरि? अलि हेर्दाखेरि पनि अलिकति ओइटी खाले भइदिएको भए पो अनि मजाले हुन्छ। अनि पानी रस रस तागत आउँछ। खाँदाखेरि 2 गिलास त होस् न, तर छैन। त्यही भए पनि मम्मीले खाना लाउनु भएको छ है। चिसो केही छ र भाइ? काट्यौ?
काटिसकेको छु बिहान।
बुवालाई दिएको छु। स्प्राइट किन्नु छ र के? सानोमा
सानोमा त्यो म्याङ्गो फ्रुटहरू
किन बच्चा बच्चा खाना
दिनेहरू।
स्प्राइट खाना हुन्थ्यो नि। कति यो बादामको जुसलाई? 2 गिलास मात्रै आयो पानी। यसलाई 100 रुपियाँ हो, यसलाई 100 रुपियाँ हो। 2 गिलास मात्रै आयो। कति थोरै हो चाहिँ? आन्न भने भइगयो त बरु। 300को बेचे पनि 400को बेचे पनि खानेले त खाइहाल्छन् नि।
हेर्नु फलफुल हेर दिदी, मेरो दिदीले फलफुल यति धेरै लगिदिएकोमा धेरै धेरै खुसी छु।
गाजर पनि लग भन्न अब।
आज धन्यवाद दिदी तपाईँलाई।
उ अरे अरे बोलिरहेको छ नि ल, खै भन त, ल भन त।
अनि हजुरले यति धेरै आएर 2 किलो अङ्गुर लानुभयो, 2 किलो। मेरा त केही पनि लगिदिनु भएन साथीहरू।
तिमी यता तिम्रो बिगिरहेको थियो, यिनी बिगेको थिएन, टुल्ल टुल्ल परिरहेको थिएन।
यता पनि बिकिरहेको थियो नि त दिदी नि।
अनि सबैजनाको गर्नु पऱ्यो के र बराबर।
मेरो बुवा आउनुभयो, भगवान् नमस्ते। तपाईँले नलग्दै पनि मेरो अङ्कल आउनु भएको छ।
बिचारी नि गफाडीहरू यिनीहरूले खाने भयो, यिनी तरकारी पसल खाने भयो। खै त अनि अमिलो त बोकेर गएकै छन् त। यति हामीले चाहिँ यहाँ 2 किलो अङ्गुर 2 किलो सुन्तला लगेको है साथीहरू। यताबाट बहिनीहरू हँसिली फसिली बहिनीहरू छन्।
त्यही त कति खुसी छौँ, कति खुसी पुरै छ दिनु।
देऊ पैसा फिर्ता, देऊ खुसी भएको भएपछि।
40 कति माया गर्छु। 1000 रुपियाँमा 40 रुपियाँ।
यो 1000 रुपियाँमा 40 मात्र फिर्ता। अच्छा लगाउन त अनार पनि खोजे, अब अनारै छैन त कहाँ जाने अब? ल छ गाडी घिना गर्नु गाजर गर्दा।
गाजर लानुहुन्न गाजर? 70 दिउ क्या? ए भगवान्।
हेर त हेर त, गराकसँग बोल्ने यस्तो तरिका नि बुवा, यो सधैँभरि आउने भएर नपत्ता होला के।
त्यही त। हात तान्छन् के यस्तो
तिम्रो खोइ छिल्ले जस्तो मानेको छ नि तिमीहरूलाई बख बख। हाम्रो मम्मी यहाँ अमिला बेच्ने हुनुभयो है साथीहरू। कति हो यो सुनभन्दा पनि महँगा छन् नि त साथीहरू, सुनभन्दा पनि महँगा छन् के। के हो यस्तो अनि दिनु भन्छु तपाईँलाई, अब भाइरल गराइदिन्छु यहाँ केरो।
के गर्न लाग्नुभयो कि एउटा
हेर्नु त कसरी हो केरो?
100को डेढ किलो।
गाजर त पुरै हल्लै खाने जस्तो रहेछ नि कोरेर।
हेर्नु अब त सुकेको के रोजेन चाहिएन।
आजको हाम्रो बजारी किनमेल चाहिँ एकदम खतरनाक खतरनाक सुन नि, सुन किन्न हामी साथीहरू, सुनको डल्ला अनि नि हेर्नु त सबै त्यसो
मान्छे नदेखाउनु, सामान मात्र गर।
देखाइरहेको छन् तपाईँलाई भाइरल गराएर हाम्रा घोराइका बजारका मान्छेहरू सब आउँछन्। तिनवटा लग्नुहुन्छ? हाल्नु, म एउटा लग्छु।
कोही आएन दिदी, त्यो ऊ के त्यो के भन्छ त्यो के भन्छ नि के भयो?
के भयो यो फेरि? यो त कुन छ क्या? अनि अर्को लैजानु न, अर्को छान्नु क्या।
जानी जानी किन यस्तो लैजाने र? यो पक्कै पनि यो हाँगामा उ गरे होला कि,
अमिला 50 को एउटा रोजेर।
हाँगामा बटारे होला कि।
गाजर नि, गाजर 100 को 1.5 किलो।
50को तिनवटा दियो भने केही फरक नपर्ने खाले जस्ता रहेछन् हुन त।
यस्तै समाते उयो समातेर देखाइदियो।
ल ल हाल्नुहोस् तिनवटा लग्नलाई।
मान्छेहरू झ्याउ लाग्छ त्यो ह्यान्डल समात्न, त्यही भएर 2 किलो पुग्न लाग्यो।
ट्याक्कै हामी चाहिँ हिँड्यो अटिँदा अटिदिउँ। त्यो माथि बुलबुलको मासु काट्ने दाइ पनि बाँकी। टक्क लाएर मगरे ड्रेसमा सबैजनाले खै के को र्याली लिएर जानु भयो, खै के छ है? रोल्पा कोट गाउँ समाज, यो चाहिँ सबै समाज हो। बाजेले त चम्काइरहेछ न। ल ल टक्क लाएर र्याली लिएर पो जाँदो रहेछ। जहाँ गयो नि जता गयो नि किन्न चाहिँ हाम्रै फेरि दादाकै पसलमा आउँछौँ हामी। फेरि घर नजिकै पसलहरू भयो भने हामी फेरि दादाकै पसलमा आउँछौँ। अनि बजारको किनमेल सामान चाहिँ भइरहेछ यहाँ है मम्मी? अँ मम्मीले चिनी तिनी चियापत्ती सकिया छ अरे, अनि त्यसरी लैजानु लगाएको। टिकाले फेरि यो गर्मीमा के गर्ने चिया चिनी भन्छ, झन् बेच्न छाडेर त झन् लैजा भन्न छाडेर त के गर्नुहोस् भन्छ। अँ हुन्छ हुन्छ, त्यति भए हुन्छ। अँ हुन्छ। अझै नम्बर कतिको भाजु? 20 रुपियाँ, 20 रुपियाँ। कहिले कहिले त ठेस्सा हाल्नुपर्छ है। मम्मीलाई नि गरिदिनु 100 ग्राम टिका, 100 ग्राम गरिदिनु मम्मीलाई पनि। कहिले काहीँ यसो मम्मीलाई पनि यति गरिदिनु रे।
यहाँलाई अहिले गरिदिनु ल, यहाँलाई पठाउनु न, आज गरिदिन्छ।
ए 100 रुपियाँ हाल
यहाँलाई ढिला हुनु। यो त यति हाल्ने हो कि रे, कति चाहिन्छ धेरै।
ल राखेपछि कहिले कहिले काम लागिरहन्छ। मम्मीलाई 100 रुपियाँको हाल्दैन रे। ल पैसा भन्छ आमा भाउजूले। एउटा चियापत्ती दिएछ है। भण्डारी स्टोर है, भण्डारी भण्डारी न्यू भण्डारी किराना पसल। पसल गरेर त कति वर्ष भइसक्यो, के को न्यू न्यू होला, न्यू फालिदिएर भण्डारी मात्र राख्नु भयो नि। अब मेरो दादाको पसल, मेरो माइतीको पसल है यो त। उधारो पनि चलिहाल्छ क्या अनि साथीहरू कहिले कहिले पछि पछि दिन्छु पैसा भन्यो भने। सस्तो सस्तोमा पाउन सक्नुहुन्छ साथीहरू, आउनु न। आदरणीय पत्रकार महानुभावहरू पनि त्यहाँ मजाले फोटो सेसन गर्दै हुनुहुन्छ, भिडियो सेसन गर्दै हुनुहुन्छ। म पनि के कुरामा कम है हाम्रो शहीद गेटनिर चाहिँ यसरी मजाले। सायद चाहिँ यो चाहिँ के को लागि हो भनेर चाहिँ अघि नै चाहिँ मलाई चाहिँ डाउट लागिरहेको थियो। आजदेखि चाहिँ हाम्रो झिङ्गोरामा चाहिँ मेला प्रदर्शन कार्यक्रम चाहिँ भइरहेको छ अरे। अनि त्यसैको लागि चाहिँ यहाँहरूले चाहिँ र्याली अघि नै पनि मैले भेटाएको यो टोली एउटा माथि यिनीहरू फनक्कै घुमेर उडेर उताबाट आउँदै गर्छ। जान्छ होला नि मम्मी, यस्तै जान्छ होला नि यता जाँदै यता त जान्दिनँ तिनीहरूले। हाम्रो त कार्यक्रम पछाडि भिडियो गराउँदा हिँड्ने मान्छे परे, म त गरिहाल्छु जहाँ भए पनि। यहाँ चाहिँ गाडीको यहाँ एकैछिन केही हुनुपर्छ, फेरि यस्तो जाम लाग्छ नि, जामै जाम। बिहान कति बजी उठ्नुहुन्छ?
म त अबेला उठ्ने हुँ। बिहान त अबेला उठ्यो चाँडै सब्जी आयो हुन्न।
कटिङ पटिङ सब यहीँभित्र हुन्छ। हाम्रो देवर बाबुको ज्याक्सन पोइन्टमा चाहिँ अहिले चाहिँ बल्ल कोक सोक राखेछन्। सन्तुरियालाई खुब सजिलो हुने भयो। त्यही सानै यो कोक फेरि
हुन्छ।
1.5 लिटरको खै 1.5 लिटरको छ,
1.5 लिटरको 1.5 लिटर ल्याएर जाउँ। त्यही हो, त्यही हो।
छ त यहाँ।
1.5 लिटरको चिसो सक्छ नि चिसोमा।
चिसो छैन कि? छ कि होला, हेर त भित्र।
1.5 लिटरको निकाल, खाने खाने नखाने ल गर्छ होइन। यत्रो कति 50को त यत्रो टुङ्की लिटर हुन्छ। खै देखा त नानी, छ चिसो?
1.5 लिटरको भर्खर भर्खर हालेको थिएँ।
चिसो नि छैन क्या नि फेरि?
भइहाल्छ, एकछिनमा ढिमा हाल न ढिमा।
तपाईँको सामान रेडी हुँदो रहेछ हुन्छ होला।
देवा सामान 1.5 लिटरसम्म हुन्छ भन्छ फेरि। त्यो पिस्ने होला चटनी नि। त्यो पनि बिचरा निद्रा लट्ठ परेको।
तपाईँ माछा पिउनु भनेको।
बजार सामान सब किनेर गरे के। हजुर।
किनमेलमा साथीहरू यतिका सामान किन्ने हो कि हेर्नुहोस् है, यतिका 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 सामान किनेर घर आइसकेको साथीहरू। माथि किचनमा राख्नुपर्छ नि त्यसलाई। भगवान् साथीहरू यति धेरै सामान किने, यति धेरै सामान किने, धौ भएर गाह्रो भएर यहाँ लिपस्टिक अनि हात खाइएछ, नास्ता खाने बेला गाह्रो भएर फ्या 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 गर्ने जस्तो भयो साथीहरू। जे जस्तो भए पनि साथीहरू भिडियो चाहिँ अन्तिम समय हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। हस् त साथीहरू, गुड नाइट, शुभरात्रि, stay tune, I love you all. शुभरात्रि भन्ने बेला त भएको छैन, तर जे भयो भने यो भिडियो चाहिँ मैले यहीँ टुङ्गाउने भएको भएर चाहिँ बाई बाई, लभ you. ल अर्को भिडियोमा न्यू डे एन्ड न्यू भ्लगका साथ अर्को भिडियोमा चाहिँ हाम्रो भेट भइहाल्नेछ। आजको दिनचर्याहरू सबै चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु। भिडियोलाई स्किप नगरिकन माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। के गर्नु त, हाम्रो भिडियो यस्तै हुन्छ त, हाम्रो भिडियो यस्तै हुन्छ। हामी कहाँ जाऊँ भिडियो बनाउनको लागि, यस्तै हुन्छ हाम्रो भिडियो। अनि दुःख कति गरिन्छ, के गरिन्छ, तर तपाईँहरूले हेर्ने बेला चाहिँ स्किप गरेर हेर्नुहुन्छ, रिस उठ्ने। ल बाई बाई।